PNP Media for unlimited entertainment and news.
जस्तो 24 गतेलाई राष्ट्रिय सभाको निर्वाचन तोकिएको छ अनि कता कता यो राष्ट्रिय सभा निर्वाचनका निमित्त सरकारले नीति नियमहरू निर्माण गर्न सकेन, हचुवाको भरमा चाहिँ निर्वाचन तोकियो भन्ने खालका आरोपहरू पनि आइरहेका छन्।
यो आरोप त बेकार फजुलको आरोप हो। राष्ट्रिय सभाको निर्वाचनका लागि ऐन छ, नियम बनाएको छ, नियमावली निर्देशिका बनाएको छ। त्यसैअनुसार निर्वाचन आयोगले निर्वाचन कार्यक्रम तय गरेको छ। पार्टीहरूलाई काम गर्न सजिलो होस् भनेर प्रशिक्षणको कार्यक्रम पनि राख्यो। त्यसैले जुन किसिमको तालिका हो त्यही अनुसार राष्ट्रिय सभाको निर्वाचन हुन्छ। राष्ट्रिय सभाको निर्वाचन भएपछि बल्ल प्रतिनिधि सभाको निर्वाचनको पनि पूर्णताका लागि बाटो खुल्छ। त्यतातर्फ ध्यान दिउँ। राष्ट्र सभाको विषयमा अरू विवाद गरिराख्नुपर्ने कुरा केही छ जस्तो मलाई लाग्दैन।
जस्तो यो कामचलाउ सरकार यति बेला यो सरकारले विभिन्न खालका निर्णयहरू गरिरहेको छ। जस्तो अब बन्ने नयाँ सरकारले यी सरकारका निर्णयहरूलाई हामी मान्दैनौँ, खारेज गर्छौँ भन्ने खालका आवाजहरू उठिरहेका छन्, के हुन्छ?
अब पहिले त उहाँले जहिले खारेज गरे पनि भयो, सरकार बनाउनु पर्यो पहिले, त्यसपछि खारेज गर्नु छ भने खारेज गरे भयो। अब यो निर्णयको आधार चाहिँ मैले दुईवटा देखाएको छु, म तपाईँहरूसँग त्यो राख्न चाहन्छु। पहिलो, निर्वाचनको क्रममा उहाँहरू सामाजिक सुरक्षा भत्ता 5000 पुऱ्याउँछु भनेर चुनाव लड्नुभयो। नेपाली काँग्रेसले आफ्नो घोषणापत्रमा जीवनचक्रमा कोखदेखि शोकसम्म मानिस जुन बेला कमजोर हुन्छ त्यो कमजोर भएको बेलामा कमजोर भएको व्यक्तिलाई राज्यले सहयोग पुर्याउनु पर्दछ भन्ने कार्यक्रम अगाडि राख्यौँ। त्यही कार्यक्रमलाई ध्यानमा राख्दै हामीहरूले 65 वर्षमा सामाजिक सुरक्षाको भत्ता उपयुक्त हुन्छ भनेर सरकारले निर्णय गरे हो। अर्को सरकारले राखिरहेछ आफ्नो कुरा सिधै नै कि निर्वाचन सरकार बन्यो, केही साझा सहमतिको न्यूनतम कार्यक्रम लिएर सरकार बन्यो, दलहरू दुईटा दलका बीच र सरकारमा सहभागी हुने अरू दलहरू समेतको बीचमा सहमति भयो, तर ती सहमति अनुरूपको कार्यक्रमहरू लागू गर्न पाइएन। यसकारण पाइएन कि निर्वाचनको आचार संहिता यो अवधिभर रह्यो। सरकारले स्थानीय तहको तेस्रो चरणको निर्वाचन, प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन गर्ने क्रममा सरकारले गर्छु भन्ने प्रतिबद्धता व्यक्त गरेर सरकार निर्माण हुँदाखेरि गरेका कामहरू, गर्न भनेका कामहरू गर्न पाएको थिएन। त्यसैले बल्ल आचार संहिता नभएको बेलामा हामीले गरेका छौँ भनेको छ। त्यसैले सरकारको अधिकारभित्रै पर्यो। तेस्रो कुरा, नयाँ बन्ने सरकारलाई चित्त बुझेन भने नयाँ बन्ने सरकारले आफ्नो निर्णय गरे हुन्छ, त्यो निर्णय कसैले रोक्न नै सक्दैन नि। आर्थिक नियमावली, आर्थिक कानुन ऐन अन्तर्गत गरे हुन्छ। भोलि सरकार बन्छ, सरकारले आफ्नो बजेट मार्फत या सरकारको निर्णयबाट यसलाई खारेज गरे हुन्छ, त्यो सरकारको आफ्नो अधिकारभित्रको कुरा हो। तर अहिले कम्युनिस्ट गठबन्धनको सरकार बन्छ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरू एउटा मोर्चा बनाएर चुनाव लड्नु, मोर्चाको बहुमत देखिने प्रश्न छ। त्यसैले उहाँले पछि आफ्नो कार्यक्रम गरे हुन्छ, तर अहिले नै सरकारले उहाँहरूको कार्यक्रम लागू गरिदिन्छ भन्ने अपेक्षा त राख्नु भएन। बरु सरकार बनाउने काममा उहाँहरूले तयारी गर्न थाले भयो नि, आएपछि सरकारले के काम गर्ने हो, उहाँहरूको गठबन्धन बाट पार्टी नै एउटा बनाउँछु भनेर चुनाव लड्नु भएको थियो, बनाउन सक्ने भने बनायो भयो, बनाएर अगाडि बढ्यो भयो, बनाउन नसक्ने हो भने पनि सरकार कसरी बनाउने, सरकारको तयारीको काममा लागेको। 50 वर्ष सरकार चलाउँछु भन्नुभएको छ। 50 वर्ष सरकार चलाउनेले त धेरै अझ गृह कार्य गर्नुपर्ने होला, त्यतातर्फ लाग्नु हो भने जाति हुन्छ।
जस्तो राष्ट्रिय सभाको निर्वाचन सकिएको कति समयभित्र सरकार गठनका निमित्त नेपाली काँग्रेसले बाटो दिन्छ र त्यसपछि नेपाली काँग्रेसको भूमिका प्रतिपक्षमा रहन्छ, कस्तो भूमिका हुन्छ?
नेपाली काँग्रेसले बाटो दिनुपर्ने होइन, संविधानको व्यवस्था अनुसार नै हामी अगाडि बढिरहेछौँ। अब कसैले चुनाव जित्यो अनि जितेपछि संविधानै मान्दैन, हाम्रो आदेशबाट देश चल्नुपर्छ भने भने त्यही हो अधिनायकवाद, सर्वसत्तावाद भनेको। संविधानबाट चल्नुपर्छ। संविधानमा हामीले सबैले सचेत मनले लेखा हो। अहिले नेकपा एमालेको निकै महत्त्वपूर्ण नेता हुनुहुन्थ्यो, पछिल्लो अवधिमा उपनेता पनि हुनुहुन्थ्यो। संविधान बनाउने बेलामा संविधान सभाको सभामुख हुनुहुन्थ्यो। उहाँलाई झन् राम्रोसँग प्रष्टै ज्ञान भएकै कुरा हो कि संविधानमा प्रदेश के अरे स्थानीय तह रहन्छ, स्थानीय तहपछि प्रदेश रहन्छ, प्रदेश भएपछि राष्ट्रसभाको निर्वाचन हुन्छ, त्यसको परिणामको आधारबाट हरेक दलले महिलाको एक तिहाई प्रतिनिधित्व सुनिश्चित गर्नलाई कति सङ्ख्यामा समानुपातिकबाट पठाउनुपर्छ त्यो निर्वाचन आयोगले लेखेर पठाउँछ। निर्वाचन आयोगले लेखेर पठाएपछि बल्ल दलहरूले आफ्नो तर्फबाट प्रतिनिधिहरू तय गरेर पठाउने हुन् भन्ने कुरा संविधानमा प्रष्ट भाषामा लेखा छ, उहाँले नबुझेको कुरै होइन। त्यस्तै संविधान बनाउने बेलामा मस्यौदा समिति थियो, मस्यौदा समितिको एउटा सानो कार्यदल पनि थियो, कार्यदलको सदस्य पनि थिएँ म। त्यो बेला पनि कुरा भयो, हामी कहाँ निर्वाचन हुने बित्तिकै सरकार नबन्ने हो, यो सबै प्रक्रिया पुरा गर्दाखेरि त सरकारले, नयाँ बन्ने सरकारले आउने कामहरू आफ्नो केही तयारी गर्न, गृह कार्य गर्न पाउने हो। झन् अमेरिकाको जस्तै केही समय पर्खेर सरकारले आफ्नो काम थाल्ने खालको संविधान बनाइयो भनेर हामीले त्यही बेला पनि कुराकानी गरेका हो। त्यसैले यो नयाँ कुरा भएन। संविधान पढ्दै पढाएको थिएन भने हो त हिजो संविधान बनिसकेपछि सरकारको नेतृत्व गर्न पाउँछु भनेर त्यतिखेर नेकपा एमालेका नेता केपी शर्मा ओलीले संविधानको विषय पढ्दै नपढिकन हस्ताक्षर गरेका हो भने थाहा छैन, होइन भने त उहाँहरूले पनि बुझेर बनाएको संविधान हो नि, त्यही संविधानको व्यवस्था अनुसार सरकार बन्ने हो। सरकार बन्ने कुरामा काङ्ग्रेसले मार्ग प्रशस्त गर्नुपर्ने केही छैन। जुन दिन संसद रहेन त्यो दिन नै यो सरकार काम चलाउ भइसकेको छ। संविधानको व्यवस्थामै प्रधानमन्त्रीको पद रिक्त हुने अवस्थामध्ये एउटा अवस्था संसद सदस्य नरहेको अवस्थामा भनेर लेखा छ। त्यसैले त्यो बेला त्यो दिनदेखि जुन दिनदेखि संसद भएन सरकार काम चलाउ भइसक्यो। काम चलाउ सरकार त नयाँ सरकार बन्ने प्रक्रियामा बाधक पनि हुँदैन, बाधक हुन पनि सक्दैन। संविधानले देखाएको बाटोबाट सरकार बन्ने बित्तिकै यो सरकार त स्वतः बिदा हुन्छ। यसलाई बिदा गर्न थप अर्को केही हेर्नुपर्ने नै छैन नि।
जस्तो अहिले काङ्ग्रेसभित्र जुन किसिमको विवाद देखिएको छ निर्वाचन पश्चात, यो विवादलाई काङ्ग्रेसले कसरी नियालिराखेको छ? अब फेरि काङ्ग्रेस गुट उपगुटको शिकार बन्दै हो?
अब हामीहरू मत त हाम्रो घटेन, तर चुनाव त नराम्रै चाहिँ हार्यौँ नि हामी। त्यसलाई होइन भन्नु पाइँदैन, होइन भन्नु मिल्दैन। चुनाव नराम्रै चाहिँ हामी हारेकै हौँ। मत नघटे पनि चुनाव नराम्रैसँग हार्या हुनाले चुनाव पछाडि पार्टीभित्र गम्भीर रूपमा विश्लेषण हुनु स्वाभाविक हो। पार्टीभित्र गम्भीर रूपमा यसको विश्लेषण मूल्याङ्कन भएर पार्टीले यसबाट सिक्ने पाठ के छ त्यो सिकेर अगाडि पार्टीको कार्यक्रम बढाउनु पर्दछ भन्ने कुरा पनि स्वाभाविक हो। यस्तो अवस्थामा अलिकति चर्को स्वर हुनु स्वाभाविक भएन, तर मुख्य कुरा त निर्वाचनको परिणामपछि पनि प्रारम्भिक रूपमा हामीले निर्वाचनको समीक्षा गऱ्यौँ। अब पार्टी आउने दिनमा जसरी बन्ने भनेको छ, एउटा कम्युनिस्ट पार्टी बन्ने, त्यसको नेतृत्वमा सरकार बन्ने अथवा नसकेमा कम्युनिस्ट गठबन्धनको नेतृत्वमा सरकार बन्ने भनेपछि हामी विपक्षमा रहन्छौँ। विपक्षमा जनताको आवाजलाई बलियो रूपमा प्रस्तुत गर्ने, पार्टीको सङ्गठन निर्माण गर्ने र आउने दिनमा फेरि पार्टी नेपाली जनताको सबैभन्दा प्रिय पार्टी बनाउने काममा लाग्नुपर्ने र अहिले जनताको पक्षमा संसदमा बलियो आवाज उठाउनलाई सशक्त प्रतिपक्षको रूपमा काम गर्ने तयारी गर्नुपर्छ भन्ने मान्यता हो। त्यसका लागि पार्टीभित्र अलिकति बढी गम्भीर छलफल हुनु र गम्भीर छलफल पनि हारिसकेपछि अलिकति दोष कता पो लाग्नुपर्ने हो भन्ने हिसाबबाट हुनुलाई मैले अस्वाभाविक रूपमा ल्याएको छैन। अब चुनाव हारेकोमा बोक्सो दोष कसलाई लगाउने भन्ने हाम्रो प्रतिस्पर्धा पनि होइन। बोक्सो दोष लगाउने कुरा गर्ने हिसाबबाट सोच्ने हो भने त अलिक कठिनाइ हुन्थ्यो, हुन्छ पनि।
हेलो, हजुर, प्रेसिडेन्ट भएको पैसा जित्यो, कसरी गर्ने आयोजन गरेर पैसा
होइन भने चुनाव हारिसकेपछि पार्टी सभापतिले यसको प्रमुख दोष मैले जिम्मा लिन्छु भन्दा पनि केही अप्ठ्यारो भएन।
है।
वरिष्ठ नेताले सभापतिपछि मैले दोष लिन्छु दोस्रो प्रमुख यसको भने पनि केही अप्ठ्यारो भएन।
हाम्रो
हामीहरूले पनि केन्द्रीय समितिमा र पार्टीको निर्णयलाई हामीले जुन हदमा प्रभावित गरेका छौँ त्यो हदमा यस दोषको हामी जिम्मेवारी लिन्छौँ भन्दा केही अप्ठ्यारो भएन। तर त्यति बापतमा कसलाई यसबाट सजाय र दण्डित गर्न सकिन्छ भन्ने सोच हुनुहुँदैन भन्ने मेरो मान्यता हो। पार्टी त यो रूपमा भन्दा अलिकति बढी प्रभावकारी रूपमा चल्नुपर्छ भन्ने स्पष्ट छ। वाम के अरे कम्युनिस्ट गठबन्धन बन्यो या एउटै कम्युनिस्ट पार्टी बनेर सरकार बन्यो भने पनि उहाँहरू झन्डै 46% को जनसमर्थनको सरकार बन्छ। हामीहरू 36% को जनसमर्थनको पार्टी छौँ। त्यसैले प्रतिस्पर्धामा 36% जनसमर्थन भएको पार्टीले भोलिको दिनमा 46% को जनसमर्थन भएको गठबन्धन या पार्टीसँग चुनावमा प्रतिस्पर्धा गर्दा योभन्दा निकै दह्रो पार्टी बनाउनै पर्छ। फेरि त्यसमाथि पनि हाम्रो पार्टीका पहिलो पुस्ताका नेताहरू, सभापति, वरिष्ठ नेताहरूको उमेर पनि बिस्तारै ढल्किँदै गएको हुनाले पनि अब आउने दिनमा काङ्ग्रेसको नेतृत्व अलि युवाहरूले लिने, युवा भन्दाखेरि धेरै युवा होला अथवा कम युवा होला थाहा छैन, दुईटा तह भन्छु मैले। अहिले सभापतिजी जो मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्छ सम्माननीय शेरबहादुर देउवा, उहाँको भाइ पुस्ता या उहाँको छोरा पुस्ता, छोरा पुस्ता भन्दाखेरि 50को हाराहारीका नेताहरू, भाइ पुस्ता भन्दा के अरे सिम्बोलिक रूपमा भन्यो भने महामन्त्री शशाङ्क कोइरालाको बहेका नेताहरूको पुस्ता कता नेतृत्व जाने। अहिले सभापति वरिष्ठ नेताको भन्दा भाइ पुस्ता अथवा छोरा पुस्तामा नेतृत्व जानुपर्छ भन्ने बहसलाई पनि सकारात्मक रूपमै लिनुपर्छ, रचनात्मक रूपमै लिनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि अहिले जुन पार्टी सभापति हुनुहुन्छ तपाईँहरूको यो जुन अहिले पनि केन्द्रीय समितिले पूर्णता पाउन सकिराखेको अवस्था छैन,
केन्द्रीय समितिले पूर्णतै पाएको छ। एक दुईजना दुई तिनजना केन्द्रीय सदस्य कम हुनुहुन्छ भने त्यसलाई अपूर्ण भन्नु मिलेन, केन्द्रीय समिति पूर्ण छ।
अबको काङ्ग्रेसको एजेन्डा के हुन्छ?
अब तपाईँले पदाधिकारी भएनन् भन्नुभयो भने चाहिँ मैले यति भने हुन्छ। अब 2 वर्षसम्म उपसभापति, महामन्त्री, सहमहामन्त्री चयन नभए हुनाले अब त्यो पद नै आवश्यक छैन भनेर हामीले सोचेर त्यो पदमा नियुक्ति गर्ने सोचभन्दा अब प्रदेश बनिसकेका छ, सङ्घीयता कार्यान्वयनको बाटोमा अगाडि बढिसक्यो। त्यसैले प्रदेशमा काङ्ग्रेसको सङ्गठन कसरी निर्माण गर्ने त्यता सोच्नु आवश्यक छ। देशमा जुन किसिमको पुनर्संरचना भएको छ स्थानीय तहको, त्यस अनुसारको हाम्रो सङ्गठन छैन। हाम्रो सङ्गठन मूलतः हिजोको गाविसमा बढी केन्द्रित भएर बनेको छ। त्यो जगलाई, त्यो आधारलाई मानेर बनेको सङ्गठन छ। अब त्यसलाई हामीले निर्वाचनको बेलामा चलाएनौँ, निर्वाचनको बेलामा अहिले सङ्गठन नचलाउँ भनेर भन्यौँ। त्यसैले अब नयाँ स्थानीय तहको संरचना अनि सङ्घीयताको संरचना प्रदेश र देश जसरी बनेको छ त्यो संरचनामा पार्टीको सङ्गठनलाई ढाल्नु छ। त्यतातर्फ ध्यान दिनु बढी आवश्यक छ भन्ने मलाई लाग्छ। त्यो गर्नु पनि पर्छ र चाँडै गर्छौँ। त्यसका लागि स्वाभाविक रूपमा केन्द्रीय समितिले पुग्दैन, विधान संशोधन गर्नुपर्छ, महासमितिको बैठक आवश्यक छ। महासमितिको बैठक हामीले वैशाखतिर गर्ने गरी पार्टीको विधानमा अब सङ्घीयता र स्थानीय तहको जुन अवधारणाबाट संरचना राज्यकै बनिसकेको छ त्यसै अनुसार पार्टीको संरचना बनाउनुपर्छ भनेर पार्टीको विधान संशोधन गर्न आवश्यक छ। महासमिति त्यसका लागि पनि आवश्यक छ। अर्को मलाई व्यक्तिगत रूपमा मैले बेला बेलामा केन्द्रीय समितिमा पनि उठाउने गरे हो, पार्टी अब कार्यकर्तामा आधारित होइन, आम जनतामा आधारित, आम जनताको पार्टीका रूपमा रूपान्तरित हुनुपर्छ। भनिराख्ने बोलिराख्ने भाषामा भन्यो भने क्याडर बेस पार्टीको सट्टा मास बेस पार्टी, कार्यकर्तामा आधारित होइन आम जनतामा आधारित पार्टीका रूपमा रूपान्तरित गर्नु छ। त्यस्तो गर्ने हो भने गर्नुपर्छ भन्ने मेरो धारणा हो। पार्टीको क्रियाशील सदस्यताको अवधारणा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यस्तो गर्ने हो भने मैले फेरि पनि भन्छु, म गर्नुपर्छ भन्ने मान्यता राख्छु। पार्टीको नेतृत्वको निर्वाचनको प्रक्रियालाई बदल्नु पर्दछ मलाई लाग्छ। त्यसैले पार्टीलाई आम जनता बीचको पार्टी, आम जनतामा आधारित पार्टी, आम जनताको पार्टीका रूपमा रूपान्तरित गर्न, राज्यको संरचना स्थानीय तहमा, प्रदेशमा र देशमा जसरी भएको छ त्यही अनुसारको पार्टीको संरचना बनाउनका लागि पनि पार्टीले महासमितिको बैठक बोलाएर विधान संशोधन गरेर त्यतातर्फ ध्यान दिनु आवश्यक छ। त्यसरी पार्टीको संरचनालाई पूर्णता दिने कुरा अथवा अत्यावधिक बनाउने कुरा, पार्टीलाई प्रभावकारी र क्रियाशील बनाउने कुरा बढी प्राथमिकताको कुरा हो। केन्द्रीय समितिको पूर्णता त छ नै जस्तो लाग्छ मलाई। अनि यो विषय गम्भीर हो, यसलाई जति गम्भीर विषय छ त्यही अनुसार नै यसको समाधानको खोजी गर्नुपर्दछ। कुनै पनि नेपाली नागरिकले आफ्नो भूमिको एक इन्च पनि अरू कुनै मुलुकमा जाओस् भन्ने चाहँदैन। सरकारले त्यो कुरालाई ध्यान पुर्याएर काम गर्नुपर्दछ। र अझ हामी त झन् ढुक्क भएर बस्ने बेला छ। हामीले भन्ने गर्छौँ उग्र राष्ट्रवाद अरूको बुझाइमा अत्यन्त उदाहरणीय अनुपम राष्ट्रवाद बोकेको, त्यो नारा बोकेको पार्टीहरूको नेतृत्वमा सरकार बन्दैछ। त्यसैले योभन्दा पहिले कहिले मिच्या थियो भने पनि ती सीमाहरू पनि फिर्ता हुन्छन् भनेर सबै जनता ढुक्कै नै हुनुपर्ने बेला छ नि त।
वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनको दुई ध्रुवीकरणलाई कसरी हेर्न सकिन्छ अबको राजनीतिक परिदृश्यमा? अब के राजनीति स्थिरतातर्फ जाँदैछ अथवा देशलाई?
ध्रुवीकरणको रूपमा मैले लिन्न यसलाई, स्वाभाविक राजनैतिक प्रतिस्पर्धा हो। दुईटा विचारमा हामीहरू छौँ, एउटा कम्युनिस्ट विचार, एउटा लोकतान्त्रिक विचार। लोकतान्त्रिक विचारमा आबद्ध पार्टीहरू एक ठाउँमा होलान्, कम्युनिस्ट विचारमा आबद्ध पार्टीहरू एक ठाउँमा होलान्। यदि त्यसैलाई मूल प्राथमिकता दर्शन, कम्युनिस्ट दर्शन र लोकतान्त्रिक दर्शन बीचको प्रतिस्पर्धालाई मूल विषय मान्ने हो भने अब हामीले सोच्ने भन्दा पनि पहिले बहुमत प्राप्त गरेको गठबन्धन कम्युनिस्ट गठबन्धनले सोध्नु पर्यो, उहाँहरूले कसरी मुलुकलाई अगाडि लिएर जान चाहनुहुन्छ, उहाँहरूले लोकतान्त्रिक तवरले देशलाई अगाडि लिएर जान चाहनुभयो, संविधानको भावना अनुसार देशलाई अगाडि लिएर जान चाहनुभयो भने लोकतान्त्रिक विधिबाट सरकार देश अगाडि बढ्छ। त्यसो गर्नु भने उहाँहरूले आफ्नो पनि भलो गर्नुहुन्छ, मुलुकको पनि भलो गर्नुहुन्छ, आम नागरिकको भलो गर्नुहुन्छ। होइन त्यसको सट्टा हामीहरू जित्या छौँ, बहुमत छौँ, संविधान जतासुकै जाओस्, हाम्रो आदेश अनुसार देश चल्नुपर्छ भन्नुभयो भने त त्यही हो सर्वसत्तावाद भनेको। सर्वसत्तावादलाई त हामी रोक्ने काम गर्दछौँ, त्यो उहाँहरूले पनि राम्रोसँग बुझ्नु भएको छ। त्यसैले अहिले मैले हतारिएर केही टिप्पणी गर्नुभन्दा पहिले उहाँहरूको सरकार बनोस्, त्यो सरकारले मुलुकलाई कसरी सञ्चालन गर्छ त्यस पछाडि मात्रै यस विषयमा बोल्नु उपयुक्त हुन्छ। अर्को कुरा उहाँहरूले, मैले यति चाहिँ भन्नुपर्छ, उहाँहरूले अब संविधान बनायौँ, मुलुकलाई समृद्धिको अभियानमा लिएर जानुपर्छ भन्ने आम नागरिकको मान्यता हो। समृद्धिको बलियो जग बनिसकेका छ, त्यो जगमा समृद्धिका यात्रामा अगाडि, समृद्धिको यात्रामा अगाडि जाने हो भने स्वाभाविक रूपमा हामी रचनात्मक प्रतिपक्षको रूपमा उहाँहरूसँग काम गर्छौँ। मुलुकको समृद्धिको अभियानमा हाम्रो पनि अत्यन्त महत्त्वपूर्ण सहयोग रहन्छ, रचनात्मक सहयोग रहन्छ। गुणदोषको आधारमा सरकारलाई सहयोग गर्छौँ। तर मुख्य कुरा त बहुमत प्राप्त गर्ने गठबन्धनले कसरी अगाडि बढ्ने त्यो हेर्न बाँकी नै छ। त्यो नदेखिकन धेरै टिप्पणी गर्नु अहिले के आवश्यक छ र उपयुक्त पनि हुन्न।
एउटा यो बताइदिनुहोस् न रिजालजी, जस्तो अहिले बाहिर एउटा राजनीतिक वृत्तमा पनि एउटा चर्चा परिचर्चा चल्ने गरेको छ, काँग्रेस, माओवादी र मधेसवादी दलहरूको समीकरणमा के सरकार बन्न सक्ने कुनै छेकछन्द देखिन्छ?
खै मलाई त्यो थाहा छैन, हामीहरूले देख्दा झट्ट केही पनि छैन। अब एउटा पार्टी बनाउँछु भनेर चुनाव लडेको गठबन्धन हो, कम्युनिस्ट गठबन्धन, एमाले र माओवादीको। त्यो गठबन्धन टुट्छ भनेर हामीले कल्पना कसरी गर्ने? त्यो उहाँहरूको जिम्माको कुरा हो। उहाँहरू एउटै पार्टी बनाउनु भएको छ, गठबन्धन पनि टिकाउन सक्नु भएन भने त हामीले के भन्ने र? उहाँहरूले जसो गर्नुहुन्छ, जस्तो परिस्थिति हुन्छ त्यही अनुसार हामीले पनि आफ्नो काम गरौँला।